My new vlog. After long time पछाडि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र अहिले चाहिँ कोरियामा गर्मी बिदा चलिरहेछ। सो हाम्रो पनि कम्पनीबाट गर्मी बिदा भएको कारणले हामी चाहिँ साथीभाइ मिलेर अझ यस्तो राम्रो ठाउँमा चाहिँ आज चाहिँ हामी आइराखेको छौँ कि बब्बाल टाइम छ। यस्तो छ, यस्तो स्विमिङ गर्ने ठाउँमा आइयो गाइज, एकदम रमाइलो छ। पानी त खासै ठुलो छैन, तर यहाँ चाहिँ डुब्ने खालको छ। एकदम रमाइलो भइरहेछ। आजको हाम्रो बिदा चाहिँ यसरी नै डुब्दै। जे होस्, गर्मीमा पौडी खेल्न चाहिँ, स्विमिङ गर्नु चाहिँ बब्बालै रमाइलो हुन्छ। सो म पनि स्विमिङ गरेर हल्का थकित भएर बसिरहेको छु र एकदम रमाइलो भइरहेछ आज चाहिँ। अनि सबैजना साथीभाइ हामी चाहिँ सात आठजना सबैजना कम्पनीकै साथीहरू मिलेर आएको। अनि हाम्रो कम्पनीदेखि चाहिँ लगभग 3, 4, 5 मिनट, 5 किलोमिटर मात्रै टाढा हो, एकदम नजिकै हो। ट्याक्सी बुकिङ गरेर आएको। एकदम रमाइलो छ, एकदम कुल छ। एकदम अहिलेको टेम्परेचर लगभग 40-45 डिग्री छ। अनि यस्तो बबाल टाइपमा खेल्नु पाएकोमा हामी एकदम खुसी छौँ सबैजना। एकदम रमाइलो भइरहेछ स्विमिङ गर्नु चाहिँ। यहाँ चाहिँ डुब्छ मान्छेहरू, डुबे पनि हामी चाहिँ खेल्नु आउँछ र डुब्यो है सुरज सोल्टी, अब डुब्यो है। एकदम रमाइलो भइरहेछ। यहाँनिर डुब्छ क्या मान्छे। म पनि अब पौडी खेल्न आउँछु। यता कमल सर हान्दै हुन्छ पुरै। कमल सर, ठिक छ नि? बब्बाल हान्दै हुन्छ कमल सरले। ल, यस्तो छ आजको। यहाँ चाहिँ अर्कै कम्पनीको अर्कै साथीहरू पार्टी खाँदैछ यहाँनिर। यस्तो छ, एकदम बबाल छ। आजको हाम्रो बिदा चाहिँ यसरी नै बित्नेछ। एकदम जङ्गल जङ्गल छ अनि बबाल टाइपको छ। कस्तो, अब म पनि स्विमिङ गर्छु यहाँ एउटा साथीलाई दिएर। तर अहिले चाहिँ लास्टै मोटाइएछ कि, जिउ पनि लास्टै मोटाइएछ, खाइबसे मात्रै छ। र यहाँदेखि यता चाहिँ हाम्रो साथीहरू छ। ओ, समातिदिनु त ल सर, यसो भिडियो यहाँ ऊ गरिदिनु न ल। ल सुरज सर, ल ल आउनु ल ल।
फाइनली हामीले चाहिँ स्विमिङ गरेर अब चाहिँ हामी फर्किसकेको है। साथीहरू अगाडि हिँडिरहेछ। एकदम आज चाहिँ रमाइलो भइराखेको छ, एकदम रमाइलो भयो, एकदम शीतल छ होइन। कहिलेकाहीँ काम गरेर बोरिङ भएको बेला आउँदा चाहिँ बबालै हुने रहेछ। गाडीले ठोक्दा कस्तो बबाल क्या, पहाडै पहाड छ। अनि टक्कसँगले यहाँ होटल हो कि के हो, यस्तो बबाल छ यार। आज चाहिँ रमाइलो भयो, जे होस् बबाल छ। बोल्ने अरे?
भ्लगर आयो, भ्लगर।
맹독이 잘라요. 이거 왜 안 잘라요?
맹독이 맹독이 안 잘라.
एकदम बबाल सिन छ यार। यस्तो राम्रो राम्रो पहाड छ। हामी चाहिँ पौडी खेलेर फर्किँदैछौँ गाइस, एकदम रमाइलो भइरहेछ। सो अब चाहिँ हामी फर्किँदैछौँ। धान पनि क्या राम्रो के, बबाल धान छ यार। यस्तो छ है अहिले चाहिँ कोरियामा खोर्सानीहरू फलाएको, स्याउहरू फलेको छ। गाडी आयो हौ। अँ, स्याउ पनि देखाउँदैछु। यो के फल हो कुनै?
जुम हानेर स्याउ देखाइदिनु।
उइ, स्याउ छ। यो के को फल हो? नजान्न सुरज सोल्टी, स्याउ नै हो।
साग입니다 भन्नु।
यो कि साग गयो।
आरुको पात त्यस्तो हुँदै हुँदैन।
स्याउ नै हो कि?
स्याउ हेर्दा
स्याउ त यहाँ त रोड रोडमा फल्दो रहेछ त नि।
यो नहालिदिए म त यो त उठाइहाल्थेँ।
पुरै। ल ल ल ल, हिँडौँ हिँडौँ।
क्यामेरा भुटेर कति चलाएको छ नि।
कस्तो खतरा यार। यसको बोटै पनि राम्रो छ क्या, हेर्नु कस्तो राम्रो मजाको।
स्याउ टिप्नु जान्छु हुन्छ, यस्तै स्याउ
होइन, यस्तोमा त स्याउ त कस्तो भयो यो
टेक्नो अरे है, यो टेक्नो हो ललित? आइराख्ने मान्छेले थाहा हुन्छ नि त, म त आउँदिनँ।
टेक्नो मेरो सोसियल
हो, कस्तो लाग्छ त अनि टेक्नो?
लास्ट एकदम होइन, आनन्द आउँछ यहाँ आउँदा।
त्यो स्याउको बुट्टा देखाउनु न।
यहाँ चाहिँ हाम्रो नेपालमा सुकेको मकै बारी, मकै जस्तै बनाएछ नि यहाँ पनि।
सबै हुने कि यो त बाख्राले खाने
यो त भोकै छैन। अनि सानोवाला रहेछ त।
यो मकै त यार लास्टै घाटै पर्छ। भैँसी बाख्रा छैन, के गर्नु डर त यार। पानी छैन नि। भित्रभित्र है, घाँस खान कम भ्याउँछ।
एग्रिकल्चर फर्महरूमा यस्तै ठाउँमा बस्न पठाउने हो क्या? एग्रिकल्चर फर्महरूमा यस्तै
माटो आउने
यस्तो कन्टेनरमा बसाउने हो एग्रिकल्चरवालाहरूलाई।
पुरै मजासँग बस्ने होला नि।
बेला भयो नि त टिप्दैन कि।
पुरै खोर्सानी पाकेर ध्वस्तै भइरहेछ।
एसी हुन्छ होइन, फेरि हरेक कुरा हुन्छ फेरि यार। यस्तो खोर्सानी यार।
सबै देख्न पाइँदो रहेछ।
कस्तो
तर यार मात्र यो मकैको जराले त कस्तो काट्छ नि खुट्टा त।
हो।
अन गएर काट्छ त अनि।
भप्पै गाडी आयो भने त टेन्सन हुन्छ नि।
खान्छ यार, यो मकैको ढोड पनि खायो यार। कोदोको नल खायो। उसले भने के गर्ने त?
दुधिलो अनेरो खोल्छ। दुधिलो अनेरो।
हाम्रोतिर छ।
दुधिलो पनि त खाने होइन, मासु फल्छ नि।
गेडो।
मजा टाइपको ठाउँ छ। एकछिन बसौँ हौ।
पेसाब लाग्यो मुताउको त
यहाँ बसौँ न।
लाइभमा हो क्या? लाइभमा बिल्डिङको
देखाइराख्नु पर्दैन। फाइनली अब हामी पनि अब रुम फर्किसकेको। रुम फर्कि सबैजनालाई धेरै धेरै धन्यवाद भिडियो हेरिदिएकोमा। अर्को भिडियो आउँछ अब चाँडै। अहिलेको लागि ओके बाई।